राष्ट्रिय सभामा विचाराधीन रहेको गुठी सम्बन्धी विधेयकमा जग्गा कारोबारीलाई लाभ पुग्ने र गुठीको सम्पत्ति सहजै हिनामिना गर्न सकिने व्यवस्था रहेको पाइएको छ। गुठीको जग्गा रैकरमा परिणत गर्न नमिल्ने सर्वोच्च अदालतको स्थापित नजिर विपरीत सरकारले ल्याएको विधेयकमा गुठीको जग्गा सहजै व्यक्तिको नाममा कायम गर्न सकिने प्रावधान छन्। यो व्यवस्था हुबहु पारित भए मुलुकभरका गुठीको झण्डै 7 लाख रोपनी जग्गा व्यक्तिको हातमा पुग्नेछ।
2041 साल अघि गुठीको जग्गा व्यक्तिको नाममा परिणत गर्न नमिल्ने कानुनी व्यवस्था थियो। 2041 मक्सिर 14मा गुठीको जग्गा रैकरमा परिणत गर्न मिल्ने अर्थात् व्यक्तिका नाममा कायम गर्न मिल्ने कानुन ल्याइयो। यो व्यवस्थापछि मुलुकभरका गुठीको आधाभन्दा बढी जग्गा व्यक्तिको नाममा गयो। देशैभर गुठीको जग्गा नासिँदै गएपछि 2064 माघ 10 गते सर्वोच्च अदालतले व्यक्तिको नाममा गर्ने कानुन संविधानसँग बाजिएको भन्दै खारेज गरिदियो। यो व्यवस्था खारेज भएपछि पनि जग्गा कारोबारीले राजनीतिक र प्रशासनिक शक्तिको प्रयोग गरी कानुन विपरीत गुठीको जग्गा व्यक्तिको बनाउन छाडेका थिएनन्। अहिले सरकारले वैधानिक रूपमै त्यस्ता कारोबारीलाई लाभ पुग्ने खालको विधेयक संसदमा पुर्याएको छ। सरकारले भने विपन्न महिलाई जग्गाधनी बनाउन त्यस्तो व्यवस्था ल्याइएको तर्क गरेको छ।
वास्तवमा पीडित व्यक्तिको गुनासो सम्बोधन गर्नका लागि ल्याइएको हो यो दफा र यसबाट कुनै पनि पीडित व्यक्ति थप पीडित हुनु हुँदैन, उसले आफ्नो न्याय पाउनुपर्छ भन्ने एकातर्फ छ भने सँगसँगै तपाईँले भने जस्तो कुनै भूमाफियाहरू अथवा कुनै यस्ता किसिमका तत्त्वहरू त्यसको फाइदा लिन पाउनुहुन्न उहाँहरू।
राष्ट्रिय सभामा विचाराधीन विधेयकको दफा 56मा गुठीको जग्गा मोही हकवालाले पूर्ण रूपमा आफ्नो स्वामित्वमा लिन सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। यो विधेयक जस्ताको त्यस्तै पारित भएमा देशका 69 जिल्लामा रहेका 2331 गुठीको 14,50,000 रोपनी जग्गामध्ये आधाभन्दा बढी व्यक्तिको हातमा पुग्नेछ, किनभने गुठीको आधाभन्दा बढी जग्गा व्यक्तिले भोग गरिरहेका छन्।
अब त व्यक्तिको नाममा गर्ने भनेपछि सबै हाम्रो गुठी तहस नहस हुन्छ, खतम हुन्छ। यसले गर्दाखेरि देशको चाहिँ एउटा गुठी व्यवस्था नै खतम हुन्छ कि। त्यो खतम हुनु भनेको चाहिँ नि हाम्रो काठमाडौँ उपत्यकाका जति हामीले सम्पदाहरू मन्दिरहरू देखाएको छौँ नि, ती सबै कुनै न कुनै गुठी काम हुन्थे, सञ्चालन नै गुठीबाट हुन्छ। अब तिनीहरू चाहिँ नि सबै सरकारले लिने हो भने सरकारले लिएर सञ्चालन गर्ला भनेर कसैले विश्वास गर्न सक्दैन र हुँदैन।
अझ गुठी संस्थान खारेज गरी राष्ट्रिय गुठी प्राधिकरण बनाउने र त्यसमार्फत निजी तथा सार्वजनिक गुठी राख्ने व्यवस्था गरिएको यो विधेयक पारित भएमा दशकौंदेखि गुठी सञ्चालन र व्यवस्थापन गर्दै आएका गुठियारको अधिकार समाप्त हुनेछ। शिक्षा, स्वास्थ्य लगायत सामाजिक कल्याणका काम र धर्म संस्कृतिको संरक्षण गर्न गुठीले योगदान पुर्याउँदै आएका छन्। कानुनी रूपमै गुठीको सम्पत्ति व्यक्तिका नाममा गर्न मिल्ने व्यवस्थाले यस्ता संस्थाहरू सम्पत्तिविहीन हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।